सो हेलो नमस्ते everyone, welcome back to my channel। र आज पनि मसँग युट्युब र सोसल प्लेटफर्म रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ मेरो च्यानलमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ नेपाली युट्युबर्सहरूको बारेमा डेली न्युज एन्ड अपडेट्स आउँछ। सो यति भन्दै आजको न्युज तर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ प्रिदेव जोशीको तर्फबाट। सो रिसेन्टली प्रिदेव जोशी अनि उहाँको सब्सक्राइबरले चाहिँ मजाक मस्ती गर्दा चाहिँ एकअर्कासँग चाहिँ जिस्किराख्नु भएको थियो। बट जिस्किँदाखेरि चाहिँ प्रिदेव जोशीको एउटा कुरा चाहिँ सब्सक्राइबरलाई चाहिँ डिसरेस्पेक्टफुल लागेछ र उहाँको सब्सक्राइबरले नि प्रिदेव जोशीलाई चाहिँ त्यही वेमा चाहिँ रिप्लाई गर्नुभएको थियो।
फाइनली जस्तो अहिले चाहिँ यहाँको टेस्ट राइड चाहिँ हाम्रो चाहिँ सकिने लागिसक्यो र सब्सक्राइबरहरूले पनि मैले 20-30 जना भेटेँ होइन। त्यही माथि दुईजना केटाहरू पनि यतातिर छ। बाइक चलाएर मजा आएन तिमीहरूलाई? तिमीहरू अघि नै आएर गाँड घोट्नु ज्यादासम्म चलाएर चाहिँ गरेको भए हुन्थ्यो।
जिन्दगी चलाएको थिएन।
तिमीहरूले चलायो, तिमीहरूले चलायो, तिमीहरू चलायो ल। तिमीलाई त चलाउनै आउँदैन त के कतै त्यस्तो त होइन नि। चलायो तिमीहरूले?
त्यस्तो बाइकमा चढेर उता देखाउनु न, त्यो बाइकमा चढ्दा यो बाइकमा चढ्दाखेरि त म स्वर्गमा भनेको थोत्रे नभन्नु न
तिमीहरूको हो त्यो बाइक? तिमीहरू ए थोत्रे भनेको not good यार।
तपाईँले त्यो साइकल चलायो, थोत्रे साइकलमा चढ भनेको थियौँ।
मैले त्यस्तो कुरै गरेको छैन तिमीहरूलाई, त्यो त राम्रो हो नि त्यो।
मनमा लिएको होइन, जिस्केको त।
मैले लिएँ नि त मनमा अरे क्या।
होइन, लिएको थियौँ भने तिमीलाई लिएको थिएनौ नि त, लिएको थियौँ
मैले लिएँ मनमा। चलाउ ल, मोजाहरू उइली सुइली भन्दा पनि भयो है, गर्दा पनि भयो।
र हाम्रो नेक्स्ट न्युज रहेको छ ऱ्यापर डङको तर्फबाट। तपाईँहरू सबैले इन्डियन ऱ्यापर हनुमान काइन्डलाई त चिन्नु नै हुन्छ होला, जसको बिग डाउस भन्ने म्युजिक चाहिँ अहिले एकदमै पपुलर छ। एन्ड रिसेन्टली ब्रेक स्टेसनमा चाहिँ डङको चाहिँ एउटा पोडकास्ट आउट भएको छ र त्यहाँ चाहिँ उहाँहरूले हनुमान काइन्डको बारेमा कुरा गर्नुभएको छ। र केही टाइम अगाडि चाहिँ हनुमान काइन्ड चाहिँ नेपालमा एउटा सोमा आउनु भएको रहेछ, जुन सोमा चाहिँ डङ पनि हुनुहुँदो रहेछ। यसै कुरा रिगार्डिङ उहाँले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
हनुमान काइन्ड नेपाल आएको छ नि दाइ, आएको थियो नि, थाहा छ तपाईँलाई? हामीसँगै पर्फर्म गरे हो कि।
ए हो र?
उयो के पो फेस्टिभल भन्थ्यो, ग्रासल्यान्ड्स।
ए
त्यो फर्स्ट एडिसनमा फर्स्ट टाइम हुने बेला होला सायद, फर्स्ट टाइम हो कि सेकेन्ड टाइम हुने बेलामा आएको थियो कि हनुमान काइन्ड।
ए
अनि थिएन।
त्यतिखेर तिमीले सुनिसकेको थियौ उसलाई? ए
धेरै त्यो लकडाउन अगाडि हो कि सायद। हो, लकडाउन अगाडि अँ, लकडाउन अगाडि हो।
भइसक्यो।
अनि त्यति बेला इजी 12 दाइ, म, डेजेन, अनि त्यसपछि को थियो
त्यसमा त तिमी ग्रासल्यान्ड पछि के भन्छ लकडाउन पछि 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 होला, अगाडि होला होइन त्यसलाई?
हो खै मेरो त फकडाउ छ दाइ टाइम लाइन त।
एनिवे त्यतिखेर चाहिँ
आएको थियो कि त्यो हनुमान काइन्ड अँ, पर्फर्मै गर्न आएको थियो।
पनि एज एन आर्टिस्ट भनेर?
इन्डियन डिजेहरू अनि के भन्छ त्यसलाई, ट्रान्स डिजेहरू, ट्रान्स म्युजिक गर्ने त्यस्तो डिजेहरू आएको थियो।
ए
अनि ऊ पनि इन्डियाको थियो, अनि कुरा मिलाएको थियो। इङ्ग्लिस चाहिँ इङ्ग्लिस मात्र बोल्ने रहेछ।
उसको के भन्छ त्यही ब्रेक डाउन आइसकेपछि चाहिँ अनि यसो गरेर हेरेर
अलिकति भएर रहेछ। तर पहिला पुरानो गीतहरू नि खत्रै हान्थ्यो त्यो मान्छे।
राम्रै रहेछ, इन्टरनेसनल रिकग्निसन चाहिँ यो गीतबाट अहिले त कस्तो उस आएछ है सबै ठाउँबाट।
इङ्ग्लिस चाहिँ बवालै हान्छ। पाएछ यसपालि। रिएक्सनहरू दिइरहेछ। त्यो अब अलिकति कुन रेकर्ड लेभलमा छ त्यो?
नो आइडिया, इन्डिपेन्डेन्टै होला।
होइन, इन्डिपेन्डेन्टले त्यस्तो त गर्न सक्छ जस्तो लाग्दैन इन्डियामा चाहिँ।
ए
यो इन्डियन इन्टरनेसनल लेभल हो तर इन्डियनको क्या, इन्डियाको
ए त्यो नाचले मास अपिल खोले जस्तै
जस्तै त्यस्तै छ कि एउटा के पो भन्थ्यो मैले हेरेको थिएँ।
फुल पोडकास्टको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँहरू गएर चेक गर्न सक्नुहुन्छ। र हाम्रो नेक्स्ट न्युज रहेको छ सुरक्षा केसीको तर्फबाट। तपाईँहरू सबैलाई थाहा नै छ तिज चाहिँ आइसकेको छ र अहिलेको तिजको गीतहरू चाहिँ के कतिको डबल मिनिङ छ भन्ने त तपाईँहरू सबैलाई थाहा नै छ होला। र हामी सबैजनाले चाहिँ त्यो डबल मिनिङ तिज सङलाई चाहिँ मोडर्न तिज सङ भनेर चाहिँ नामहरू चाहिँ दिइरहेको छ। सुरक्षा केसी दिदी चाहिँ यो छाडा तिज गीतहरूसँग चाहिँ एकदमै डिसपोइन्टेड हुनुहुन्छ र उहाँले आफ्नो भ्लगमा के भन्नुभएको थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
आउन लाग्यो तिजको लहर।
तिजमा हुनुहुन्न फेरि।
तिजको गीतहरू त पहिला कस्तो दामी दामी हुन्थ्यो, अहिले के आएको यो तिजको गीतहरू यार, म त दिमाग खराब भइसक्यो भाइ। छ्या, यो तिजको गीत सुनेर पनि के हो भनेको क्या, यस्तो विधि त मोडर्न हुन परे छैन यार। छ्या, तिजको गीत त पहिला कस्तो राम्रो, गाउँ सहर खोलेर दिदी र बहिनी, यस्तो दामी दामी आउँछ दिदी बहिनीवाला गीत, आऊ सँगै नाचौँ हामी सँगै भन्ने आउँथ्यो। अहिले त के हो यो भनेको क्या तिजको गीत यार, फ्रस्ट्रेसन भइसक्यो मलाई यो तिजको गीत सुनेर, दिमाग खराब भइसक्यो गाइस, रोक्नै पर्ने भयो यो तिजको गीतहरूलाई, ओभरै भयो यार, लाजै लाएर आउँदा पछि हाम्रो बच्चा बच्चीले सुन्दाखेरि नि मम्मी तिजको गीत सुनौँ न भन्दाखेरि नि के सुनाउने हो यार। के भयो सत्य हो सत्य।
ए बा, दिमाग खराब भइसक्यो नि गाइस मेरो त यार। तपाईँहरूलाई नि मलाई जस्तै भयो कि भएन कमेन्ट गर्नु पर्यो ल।
र हाम्रो नेक्स्ट रहेको छ पिआई अमृतको तर्फबाट। रिसेन्टली उहाँले चाहिँ छाडा तिज गीतहरूलाई चाहिँ रोस्ट गर्नुभएको थियो। त्यसैको छोटो क्लिप तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
यो जाठीलाई नि कति पोल्ने रहेछ, कहिले बिस्ताराले भन्छे त कहिले जवानीले। यस्तो रोग लागेकोलाई त चाकमा क्यान्सर हुन्छ भन्छन्, तिमीलाई रक्षा गरून् दुर्गा भवानीले। के नै नराम्रो गर्नु र खोइ, जिन्दगी हो दुई दिनको चोला। अब तपाईँहरूलाई म यस्तो गीत सुनाउन जाँदैछु, त्यसैले पोकापोकी कसेर मजाले बस्नु होला।
म दिन्छु।
बिचरालाई देउन कान्छी छ होला भोको, खासमा मैले बुझिन केलाई भन्न खोजेको र मायाको पोको।
रुक तेरे को बताते।
नराम्रो नसोच केटा हो, यो यसको पेट हो, कसैले गएर मायाको पोकोमा यो गीत।
र हाम्रो नेक्स्ट रहेको छ बालेन शाह रिगार्डिङ। सो अहिले चाहिँ युथहरूले चाहिँ केपी ओली राजीनामा दे र बालेन शाहलाई प्रधानमन्त्री बना भन्दै नारा लगाएर चाहिँ प्रोटेस्ट गरिरहेका छन्। यसै कुरा रिगार्डिङ छोटो क्लिप तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
युवा जति सबै खाडीमा पठाएर जनतालाई तहस नहस गर्न त पाइँदैन नि त। यो देश बेचेर खाइसके, यो भ्रष्टाचारीलाई लखेट्नलाई जरुरी छ।
किन छोड्न मिल्दैन तपाईँहरूलाई? मिल्दैन छोड्न, छोड्नै मिल्दैन। त्यति पावर लगाएको छ बापा उहाँ एसएसबीहरूलाई आइसकेको छ। दाइहरू घर जानुहोस् के पर्दैन, हामी आउँदैन उता।
सबजना नयाँ बालेन आएछौँ है, एभ्री वान होइन, हामी सबैजना मिलेर गर्नुपर्छ। हाम्रो एजेन्डाहरू एकदम क्लियर छ है। यिनीहरूलाई सबलाई खेदौँ पहिला होइन, अनि हाम्रो त अब आउने हामीले डिसाइड गरिसकेका छौँ होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा होइन बालेनलाई नै ल्याउने हो होइन, प्रत्यक्ष निर्वाचित प्रत्यक्ष होइन।
तपाईँहरूले कसम खाएको हुन्छ, भ्रष्टाचारी बाबु भए पनि छोड्दिनँ भनेर कसम खाएको हुन्छ। प्रहरीमा लाग्नुभन्दा अगाडि अहिले किन सल्युट हान्नुहुन्छ? तपाईँहरू कहिले जाग्नुहुन्छ सर? तपाईँहरू कहिले जाग्नुहुन्छ सर? भ्रष्टाचारीलाई यस्तो नगर्नु, नदिनुहोस्, नेपाली जनतालाई दिनु सर, प्लिज प्लिज। भ्रष्टाचारीलाई अन्त्य गर्न हामी आएकी छौँ सर। यो देश सकिसक्यो सर, सर यो देश सकिसक्यो। हाम्रो बालबच्चा छोराछोरीको भविष्य कस्तो हुन्छ? हजुरहरू पनि यही नागरिक नेपाली जनताको लागि हिँड्नुभएको, हामी पनि यो देशमा शान्ति होस्, सुख होस् भनेर हिँडेको सर।
तपाईँहरू सम्पूर्ण संयम भइदिनु होला। यहाँभन्दा अगाडि निषेधित क्षेत्र हो, निषेधित क्षेत्रभित्र तपाईँहरू प्रवेश गर्न पाउनुहुन्न।
जनताको संरक्षणका लागि हो कि भ्रष्टहरूको संरक्षणका लागि हो? यो अगम्यताका विरुद्ध हामी विरुद्ध बोल्नेछौँ।
हजुरहरू जनताको लागि खटेको हो कि होइन भन्नुहोस् त? जनताको लागि खट्नु भएको हो भने जनतालाई किन जान दिनुहुन्न भन्नुहोस् त? आम जनता यहाँ मरिरहेका छन्, भ्रष्ट यो देश बेचेर खाइसके, यो भ्रष्टाचारीलाई लखेट्नलाई जरुरी छ। युवा जति सबै खाडीमा पठाएर जनतालाई तहस नहस गर्न त पाइँदैन नि त। खाली गर, खाली गर,
जनतामाथि प्रहरी दमन बन्द गर।
बन्द गर, बन्द गर।
बालुवाटार घेर्नको लागि जाँदैछ। दर्शकबिन, यो दृश्य देख्न सक्नुहुन्छ, निषेधित क्षेत्रमा युवाहरू पस्न लागेको छ। यो आक्रोशित भिड यतिखेर निषेधित क्षेत्रमा पुगेको छ। बालुवाटार घेर्न जाने भन्दा यतिखेर यहाँ युवाहरू आइसक्नु भएको छ।
र हाम्रो नेक्स्ट रहेको छ बिक्की रोस्टरको तर्फबाट। सो उहाँको चाहिँ पब्जी गेमिङ रिगार्डिङ चाहिँ एउटा ठुलो प्रोजेक्ट चाहिँ आउनु लागेको रहेछ, जसको बारेमा उहाँले आफ्नो गेमिङ च्यानल बिक्की's लाइफबाट केही कुराहरू चाहिँ गर्नुभएको छ।
एकदम ठुलो कुरा रिभिल गर्दैछु एन्ड एक तरिकाले एउटा भिडियो जस्तो टाइपको आउँछ, भिडियो भन्नाले अलिक एक्सपो टाइपको के एक्सपोहरू हुन्छ नि त्यस्तैवाला। म केही एउटा एनाउन्समेन्ट गर्दैछु छिट्टै होइन, यो च्यानलको लागि के बिक्की रोस्टर बिक्किज लाइफको लागि। एन्ड I hope तिमीहरूको साथ सहयोग र सपोर्ट पाइन्छ होला होइन। Not about our web series है, फेरि वेब सिरिजको त काम भइरहेको अझै होइन, त्यसको त टेन्सन भएन मलाई होइन। गुड न्युज, अब गुड न्युज भनौँ ब्याड न्युज भनौँ या अब के भनौँ त्यसलाई होइन, एउटा ठुलो एनाउन्समेन्ट आउँदैछ यो च्यानलमा होइन।
सो नेपाली युट्युब कम्युनिटी रिगार्डिङ के अपडेट्सहरू आउन साथ म तपाईँहरूलाई सबैभन्दा पहिला इन्फर्म गर्नेवाला नै छु। सो तपाईँहरू मेरो च्यानलमा नयाँ छ भने चाहिँ प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ तपाईँहरूले नेपाली युट्युबर्सहरूको बारेमा डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। सो भोलि फेरि भेटौँला तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye, Jay Nepal.
Bum zimam zimam bing bing bo.